मुटु माग्यो तिमीले। ल साथीहरू, हामीहरू चाहिँ अब यहाँबाट इन्ट्री गऱ्यौँ होइन। हेर्न सक्नुहुन्छ भित्तामा चाहिँ होइन यस्तो यस्तो सजाइएको छ है। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज चाहिँ म घुम्न जाँदैछु है। अस्ति घुम्न जाने भनेको प्लानिङ पेट्रोल नभएको कारणले क्यान्सल भयो। आज फेरि विमल सर बागलुङ छन् होइन, अनि विमल सर त्यहीँ बागलुङ गएको कारणले गर्दाखेरि म विमल सरसँग गएर आज हाम्रो फाइनल्ली घाम चाहिँ त्यो कुरुलेसम्म होइन। अनि त्यही अब कुरुलेको त्यो एउटा त्यो छ नि त गुफा, त्यसमा चाहिँ अवश्य घुमिन्छ साथीहरू। अब त्यहाँ गइसकेपछि त त्यहाँभित्रको रहस्यहरू, त्यहाँको दृश्यहरू, त्यहाँको बारेमा एक्सप्लेनहरू गर्नु पऱ्यो होइन, एक्सप्लोरहरू गर्नु पऱ्यो होइन। सो let's see guys, आजको भ्लग चाहिँ होइन के कस्तो बन्नेछ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला है त। मेरो स्कुटर यहाँ छ होइन। सो आज चाहिँ मैले त्यस्तो केही गरेको छैन है। आज घुम्न जाने हो तर बट त्यति खासै भएको छैन कि, स्ट्यान्डर्ड भएर हिँडेको छैन कि। घुम्न जाँदाखेरि मैले चाहिँ घर बस्दा लाने ट्र्याक ल्याएर हिँडेको छु अनि चप्पल जुत मुजा। मलाई चाहिँ कस्तो लाग्छ भने साथीहरू, चेतेको हुनु भएन, फोहोर हुनु भएन, सफा होस्। घरै बस्दा लाने कपडा किन नहोस्, एकदम सफा राम्रो होस् क्या बरु। घुम्न जाँदालाई पनि त्यही युज गरेर हिँड्छु कि। मलाई फेरि प्यान्टभन्दा ट्र्याकहरू चाहिँ एकदम हल्का होइन अनि एकदम सजिलो लाग्छ कि। मलाई चाहिँ जिन्सको प्यान्ट किन मन पर्दैन भने एकचोटि सानोमा मैले पिसाब फेर्दाखेरि मेरो सु च्याप्याएको थियो कि, त्यही भएर चाहिँ त्यो भएको कारणले गर्दाखेरि मलाई जिन्सको प्यान्टदेखि एकदम घृणा छ अनि मन नै पर्दैन। अनि बस्दाखेरि पनि कस्तो टाइट हुन्छ नि त, त्यही भएर चाहिँ जिन्सको प्यान्टभन्दा मलाई ट्र्याकहरू मनपर्छ कि। त्यही भएर चाहिँ मैले जहाँ हिँड्दा पनि ट्र्याक लिएको साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ गल्ला खोला भनेर भन्दा नभएको पाउटा आइसकेँ साथीहरू। अहिले चाहिँ म गल्ला खोला आइसकेँ, त्यो सुक्खा छैन खोला। अब यो बर्खा बेला चाहिँ यहाँ यति ठुलो खोला आउँछ कि आमा, म कुरै नगर्नु त। यहाँभन्दा माथि चाहिँ होइन पौडी खेल्ने ठाउँ छ। र है त साथीहरू, अहिले चाहिँ होइन म बागलुङबाट आइसकेको छु है। अब चाहिँ म जाँदैछु विमल सर होइन। है साथीहरू, म चाहिँ विमल सर भएको ठाउँमा आइसकेको है त। अब चाहिँ म यहाँभित्र पस्छु। विमल सर त्यहाँ छन् भनेको होइन, त्यहाँ रहेनछन् होइन, कता गएर छन्। अहिले चाहिँ त्यहाँ बस्न त म आउँछु भनेर चाहिँ म तिनको लागि चाहिँ वेटिङमा छु है त साथीहरू। फाइनल्ली साथीहरू, आज चाहिँ होइन म चाहिँ बजार आएको थिएँ होइन। अब यहाँ बजार आउने बेला चाहिँ ट्याक्क लाएर भाइहरूसँग भेट भएँ। भाइहरूले चाहिँ मेरो भ्लगहरू हेर्दो रहेछन् कि। अब सो भाइहरू चाहिँ अब कहाँदेखिबाट नि यसो म सोध्छु है, कहाँदेखिबाट नि भाइ?
म अहिले ज्योति पुस्तक पसलदेखि।
ए अनि घर कता नि?
मेरो घर चैनी नगरपालिका 60। हजुर, मामा घर चाहिँ गल्को।
ए चाहिँ मेरो भ्लग चाहिँ कहिलेदेखिबाट हेर्न लागेको थियो त नि?
अहिले त 2-3 महिना भयो।
2-3 महिना भयो। मलाई कहाँ देखेको थियो पहिलो टाइम फर्स्टचोटि? कहिले देखाएको थियो कि नै भन् त?
गलको त।
गोलकोट। गोलकोट कहाँ नि?
गाईघाटमा।
ए अनि नाम?
हजुर, शुभम पौडेल।
नाम? अनि बहिनीको नाम? चाँदनी पौडेल। घर कहाँ नि? ए यही हो, ज्योति पुस्तक पसल। यहीँ बस्छौ। भाइले कतिमा पढ्छौ नि? अनि बहिनीलाई नि?
म कोमा।
ए ल, मेरो भिडियो चाहिँ मेरो भ्लगहरू चाहिँ कन्टिन्यू वाच गर है त। ल है त साथीहरू, अब चाहिँ हामीहरू यहाँ पेट्रोल पम्पबाट चाहिँ पेट्रोल सेट्रोल हालेर चाहिँ अब हामीहरू चाहिँ घुम्नको लागि चाहिँ तयार भएछ है त। हामीहरूले पेट्रोल पम्पबाट होइन पेट्रोल सेट्रोल हालेर अहिले चाहिँ हामीहरू कुरुलेको गन्तव्यतिर लाग्दैछौँ है साथीहरू। फाइनली साथीहरू, हामीहरू चाहिँ होइन कुरुले आइसक्यो है। कुरुलेको हेर्नुहोस् नि, ट्याक्क लाएर हो।
फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ कुडुलेमा आइसक्यौँ है। एकचोटि म तपाईँहरूलाई कुडुलेको गुफामा इन्ट्री गर्नुभन्दा अघि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट देखिने वरिपरिको दृश्यहरू चाहिँ देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, यतापट्टिबाट चाहिँ होइन देखिने दृश्य, कुडुलेबाट देखिने दृश्य। ओ my God, क्या पागल छ त हो भ्यू। हेर्नु न आमामा, हेर्नुहोस् न, यो चाहिँ बनाउको डाँडो होइन, यतापट्टि चाहिँ के केसका डाँडो हुन् I don't know, मलाई थाहा छैन। तर यो चाहिँ कुडुलेको भेगको ऊ भएन, भूगोल भयो भएन। उता हाम्रो विमल सरले चाहिँ हेर्न सक्नुहुन्छ, उता भिडियो खिच्दै हुनुहुन्छ है। अब एकचोटि कुडुलेको गुफामा चाहिँ इन्ट्री गरौँ है त। अब पहिला चाहिँ 100 रुपियाँ थियो अरे टिकट, अहिले चाहिँ कति छ टिकट अब गसी थाहा होला। हामीहरू चाहिँ ट्याग लाएर यसरी प्रवेश गर्दैछौँ। अब यहाँभन्दा पहिला नै आएको दाइ आएर हुन्छ। कति हुन्छ टिकट?
100 रुपियाँ।
100 रुपियाँ होइन?
पर मुक्तिनाथ धाम हुनुहुन्छ पर, यसो देखाउनु त एकचोटि पर देख्नुभयो हो।
हजुर
उहाँदेखि चाहिँ काली गण्डकी नदी बग्दै बग्दै आएर यहाँ हाम्रो त्रिवेणी धामसम्म हुनुहुन्छ। यहाँ आज हामीले निकालेको छौँ नयाँ रङ लाउनको लागि, रङरोदन गरिँदैछ। यो जति बिचमा पर्ने जति पनि हाम्रो वन जङ्गल पहाड काली गण्डकी हुँदै आएर चितवनबाट यहाँ नारायणी नदी हुँदै हुँदै बगेर छाइसम्मको एउटा सेन्ड म्याप बनाएर त्यसलाई तयार गरेर दर्शाइएको छ यहाँको सेन्ड म्याप। त्यति हो। अब यो चाहिँ चार खण्डमा छ।
हजुर।
त्यसमा अब यो खण्डमा मुक्तिनाथदेखि त्रिवेणी धामसम्मको म्याप भयो। त्यहाँदेखि उता शालिग्राम भगवान हुनुहुन्छ र अहिलेको एउटा हाम्रो नयाँ खण्ड उता बन्दैछ, अहिले जानु देख्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो दामोदर कुण्ड बनाउँदैछौँ हामी, त्यहाँ अहिले जाँदाखेरि हजुरले देख्न सक्नुहुन्छ।
ल हस्, जानकारी ल साथीहरू, अब चाहिँ होइन म इन्ट्री गर्छु है त।
हस्, धन्यवाद।
यहाँबाट के रहेछ होइन अब यहाँको विशेषता होइन, अब हेरिहालौँ है त। ल साथीहरू, हामीहरू चाहिँ अब यहाँबाट इन्ट्री गऱ्यौँ होइन। हेर्न सक्नुहुन्छ यो भित्तामा चाहिँ होइन यस्तो यस्तो सजाइएको छ है, हेर्न सक्नुहुन्छ है यहाँ विभिन्न ठाउँका यो। अनि यतापट्टि हेर्न सक्नुहुनेछ है। ल हेर्न सक्नुहुनेछ साथीहरू, तपाईँहरूले चाहिँ यहाँको दृश्य ल हेर्नुहोस् है, यतापट्टि हेर्नुहोस् है, ल हेर्नुहोस् है। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्दछ? तपाईँहरू पनि प्लिज आउनु होला होइन। यो चाहिँ आजभन्दा करिब 5-6 वर्ष भयो होला। पहिला चाहिँ यस्तो थिएन। पहिला चाहिँ हामीहरू चाहिँ आउन त आएको, पहिला चाहिँ स्कुलको भरमारबाट आएको के, म पहिला त्यति बेला बाङ्गीचौर पढ्थेँ नि त, अनि त्यति बेला नै आएको आउन त होइन। सो त्यही भएर चाहिँ त्यति बेला आएको, तर यस्तो थिएन त्यति बेला। मुटु माग्यो तिमीले। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, आमा कति राम्रो दृश्य होइन। आहा, यो चाहिँ के हो भने यो चाहिँ भगवान्का मूर्तिहरू, खोलाका बगरहरू हेर्न सक्नुहुन्छ है।
केही छैन।
ल साथीहरू, म चाहिँ यहाँ भ्लग बनाउँदैछु है। हाम्रो विमल सोल्टीले चाहिँ त्यता चाहिँ मेरो भिडियो खिच्दैछन्, यताबाट खिच न एकचोटि कस्तो आउँछ। ल है, ल है, पखाइ पखाइ, यो पनि देखाऊ है मोबाइल।
ल ल ल ल।
ल ल, अब एउटा फेरि अब यस्तो ल ल,
भीमसेन थापाले चाहिँ गर न।
अब पखाइ मोबाइलले देखेको परेन। ल एकचोटि ल हुन्छ। ल फोटो चाहिँ खिचियो होइन, एकचोटि कस्तो आएर चाहिँ हेरौँ है। आइफोन 13 प्रो म्याक्सबाट भने खिचेको साथीहरू। खै ओ बा, फोटो हेर्नु त साथीहरू, जुम गरेर देखाउँदैछु त साथीहरूलाई। ओ बा फोटो, ओहो ल अब अरू वा चुप्प खान्छु खै एकचोटि मलाई। कस्तो मजाले खिचिदिन्छ है। बाप रे बा, यहाँबाट देखिने दृश्य, यहाँबाट देखिने भ्यू यस्तो पागल छ कि आमा किन भन्नु त। ल हेर्नु साथीहरू, यहाँबाट देखिने कुडुलेबाट देखिने दृश्यहरू आमा भयो नि त।
हेर त के छ।
ए फाइनल्ली साथीहरू, हामीहरू चाहिँ होइन कुडुलेबाट चाहिँ अब लागिसक्यौँ है। हाम्रो स्कुटी यहाँ छ, अब चाहिँ हामीहरू लाग्छौँ होइन। अब बाँकी कुराहरू चाहिँ म तपाईँहरूलाई भन्दै गरौँ है त। ल साथीहरू, अहिले चाहिँ होइन फाइनल्ली म चाहिँ घर आइसकेँ है। सो त्यही हो, आज चाहिँ होइन हामीहरू कुडुले घुम्न गयौँ होइन। तपाईँहरूलाई चाहिँ साँच्चै भन्नुपर्दा आजको भ्लग चाहिँ के कस्तो लाग्यो त्यो सुझाव सल्लाह दिँदै गर्नु होला है। त्यही हो साथीहरू, अब घुम्न त गइयो, तर मैले तपाईँहरूलाई त्यहाँको बारेमा चाहिँ त्यति खास चाहिँ एक्सप्लेन गर्न सक्दिनँ, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु। अनि त्यही हो, कुडुलेको भ्यू, वरिपरिको नजारा, त्यहाँको विकास, त्यहाँको माहौल तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज जे लागेको थियो जे छ त्यही भनिदिनु होला। तपाईँहरू ए यस्तो थियो है भनेर चाहिँ त्यो चुरीफुरी बढाएर भन्नु पर्दैन ल प्लिज।
जे जस्तो लागेको थियो तपाईँले त्यही अनुसार सुझाव सल्लाह दिँदै गर्नु होला। र त्यहाँ चाहिँ के के सुधार गर्नुपर्ने हो, के के गर्नुपर्ने हजुरहरूले आफै भन्नु होला है। र त्यही हो, अब आजको ब्लग चाहिँ होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ के कस्तो ब्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति भन्दै बिदा हुन्छु। Bye bye.